बजार अनुगमनका लागि स्थानीय तह बाहेक केन्द्रबाट विभिन्न 9वटा सरकारी निकायहरू क्रियाशील छन्, तर परिणाम भने उपभोक्ता हितका पक्षमा आउन सकेको छैन। अझ गत असोज 3 मा उपभोक्ता हितसँग सम्बन्धित नयाँ कानून समेत जारी भयो, जसले बजारमा कैफियत भेटिए ठाउँको ठाउँ कारबाही गर्ने अधिकार दिएको छ, तर पनि बजारमा बेथितिका चाङ कायमै छन्। यस अघिको उपभोक्ता हित संरक्षण ऐन अपुरो भएको नयाँ कानूनको अनुगमन अधिकृत शक्तिशाली बनाइदिएको छ। अनुगमन अधिकृतले कैफियत अनुसार 5,000 देखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने अधिकार दिएको छ, तर पनि कार्यान्वयन पक्ष फितलो हुँदा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। सरकारी अधिकारीहरू भने संवैधानिक व्यवस्था अनुसार अनुगमनका लागि स्थानीय तहहरू चलायमान नहुनु तथा नयाँ कानून अनुसारको संरचना तयार हुन नसक्दा समस्या भएको बताउँछन्। यद्यपि नयाँ कानून कार्यान्वयनमा आए यता झण्डै 100वटा व्यापारिक फर्मलाई कारबाही गरिसकिएको छ।
3 महिनादेखि 1 वर्षसम्म जेल सजाय र 3 लाख रुपियाँ, अधिकतम 3 लाख रुपियाँसम्म जरिवाना। नियमावली नआइसकेको कारणले हामीले सबै देशव्यापी रूपमा सम्बन्धित निकायका अधिकृतहरूलाई पनि तोक्न नसकेको कारणले अपेक्षाकृत हिसाबले चाहिँ अलिकति अगाडि बढ्न नसकेको चाहिँ हामीलाई पनि महसुस छ।
उपभोक्ता अधिकार कर्मीहरू भने बजार अनुगमनसँग सम्बन्धित अधिकार प्राप्त सबै निकाय चलायमान नभएसम्म बजारको बेथिति कायमै रहने बताउँछन्। छरिएर रहेको बजारमा अनुगमन गर्ने निकायहरू पनि नछरिएसम्म कालोबजारी, अखाद्य वस्तुको बिक्री वितरण जस्ता अवैध क्रियाकलाप कायमै रहने उनीहरू बताउँछन्।
बजार अझै अस्तव्यस्त नै छ। स्थायी प्रकृतिको सरकार बनेको लगभग भयो, एक वर्ष पुग्यो भनौँ न, पुग्न लाग्यो। तर पनि सरकारले उपभोक्ता हित संरक्षणको लागि चाहिँ सरकारमा उपस्थिति नदेखाएको यथार्थ सही हो।
तर जानकारहरू भने वर्षमा झण्डै 5000 पटक बजार अनुगमन भए पनि उपभोक्तावादीहरूमै भएको विभाजन, व्यापारीहरूले सरकारी निकायमा पार्ने प्रभाव जस्ता कारणले उपभोक्ता ठगिन बाध्य छन्। यिनै कारणहरूले उपभोक्ता हितसँग सम्बन्धित कालोबजारी ऐन, स्ट्यान्डर्ड नापतौल ऐन तथा उपभोक्ता संरक्षण ऐन 2075 समेत प्रभावविहीन देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विकी थापाका साथ दुर्गा अधिकारी, काठमाडौँ।